हावा जता चल्छ अब पात पनि उतै हल्लिनुपर्छ भन्ने, हल्लिन्छन् भने जस्तै अहिले पनि कस्तो भयो भने हिमाली समाजमा अवतारी होइन भनेपछि चाहिँ मान्छेले पत्याइदिँदैनन्। अब पहिलाको मिलारेपा जस्तो धेरै तपस्या गरेको, धेरै गहिरो तहको ध्यान गरेको छ भने पनि ऊ अघिल्लो जन्म उसले दिन सकेन भने चाहिँ मान्छेले चाहिँ कुरा सुनिँदैनन्। त्यो हुनाले धेरै मान्छेले के भ्रम हुन्छ भने म अघिल्लो जन्ममा पनि यत्तिकै अग्लो थिएँ होला, यत्तिकै गाउँगोरो थिएँ होला, होइन, यस्तै परिवारमै जन्मेको थिएँ होला भनेर मान्छेको धेरै प्रकारका होइन फ्यान्टासीहरूमा रमाएको देखिन्छ। तर अनात्मा भन्ने शब्दमा चाहिँ के बुझ्नुपर्छ भने नित्य चिज होइन, ध्रुव स्थायी चिज होइन, तर निरन्तर बग्ने खोलाको पानी जस्तो अर्थात् नदीको प्रवाह जस्तो हो। र बाहिरबाट हेर्दा नदी चाहिँ अब एउटै देखिन्छ, तर पानी चाहिँ बगिरहेको जस्तै मन पनि विभिन्न जन्ममा बग्दै यहाँ आइपुगेको छ। अब यसको प्रवाहलाई रोकिएन भने अझै पनि बग्छ। बाआमाले चाहिँ अब काँधमा बोकेर बच्चाले बाटो देखाउँदै त्यो छुर्पु भन्ने गुम्बामा बच्चाले पुर्याए र त्यो ल्याएर त्यो बच्चाले त्यहाँका सबै सामग्रीहरू चिने, यो मेरो गद्दी हो, यो मेरा माला हो, यो मेरा चेलाहरू हुन्, यो मेरा थाङ्का हुन् भनेर सबै पूर्वजन्मको बताएपछि त्यहाँका लामाहरूले ओहो हाम्रा गुरुको पुनर्जन्म भएको रहेछ, उहाँलाई पुरानै गद्दीमा राख्नुपर्छ भनेर चाहिँ त्यो पछि गएर अब राजा लाङधर्माले बुद्ध धर्मलाई कमजोर बनाउने बेलासम्मको अवधिमा चाहिँ यस्ता अवतारी लामाहरूको प्रसङ्ग भेटिन्नन्। र दोस्रो चरण 11औँ शताब्दीपछि चाहिँ तिब्बतमा अब विभिन्न मतहरू विकास भए, जस्तै अब कादम्पा, काग्युपा, साक्यापा, त्यसपछि अब त्यसको ठाउँ चाहिँ त्यसकै पुनर्जन्मले लिने अथवा त्यसकै अवतारलाई लिने भएको हुनाले तिब्बतमा चाहिँ उहाँहरूलाई बाध्यता नै भयो कि एउटा लामाको मृत्युपछि त्यो नयाँ ल्याएर त्यो गद्दीमा राखेर फेरि पुरानो लेजिटिमेसी अर्थात् पुरानो चाहिँ लेगेसी चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ।
नमस्कार, म ध्रुव पौडेल। हिमाली बौद्ध धर्ममा अवतारी लामा अर्थात् टुल्कु सामान्य शब्द मानिन्छ, तर यो भित्रको इतिहास, परम्परा, संस्कृति र वैज्ञानिक तथ्यहरू के के छन् भन्ने विषयमा धेरैलाई जानकारी छैन। हिमाली क्षेत्रका मानिसहरूलाई समेत गहन रूपमा जानकारी नभएको, विशेष गरेर दर्शन, परम्परा, छनौट लगायतका विषयमा जिज्ञासा रहेकोले ती जिज्ञासाहरू मेट्नको लागि आज हामीले बौद्ध विद्वान, अध्येता, दर्शनशास्त्री, नेपाल समाजका सल्लाहकार लोचबा पुण्यप्रसाद पराजुली गुरुलाई निम्त्याएका छौँ। स्वागत छ गुरु।
हस्, धन्यवाद।
यो टुल्कु त अब तिब्बती भाषा होला, हामीले अवतारी लामा भनेर लगभग लगभग सबै हिमाली बौद्ध धर्मावलम्बीहरूले उच्चारण गर्नुहुन्छ र लगभग लगभग सबै नेपाली भाषा जान्ने नेपालीहरूको कानमा परिसकेको छ। यो सामान्य भाषामा बुझ्दाखेरि अवतारी लामा के हो?
अब अवतारी अर्थात् अब पूर्वतिर चाहिँ हामी अवतारी लामा भन्ने गर्छौँ। अब अवतारी अर्थात् अवतारी भन्ने कुरा चाहिँ अब दुईटा संस्कृति जोडिएर आएको शब्द हो। एउटा चाहिँ अब पुरानो वैदिक संस्कृतिमा चाहिँ अब विष्णुका विभिन्न 10 अवतार अर्थात् यो 24 अवतार अर्थात् शिवका विभिन्न अवतार भन्ने सुनिरहेका मान्छेहरूले अब यो बुद्ध धर्ममा चलेको प्रचलनलाई पनि त्यही ढाँचामा ढालेको हुनाले अब अवतार फिरेको भन्ने त उहाँहरूले भन्नुहुन्छ। तर कहिलेकाहीँ अवतार फिरेको चाहिँ छोडेर अवतार भएको अनि अवतारी लामा भन्ने हुँदाखेरि चाहिँ अलिकति नेपालीहरूले पपुलर शब्दको रूपमा त प्रयोग गरेको लोकप्रिय शब्द चाहिँ हो। तर यसको हुन चाहिँ यो के हो भन्दाखेरि बुद्ध धर्म अनुसारको चाहिँ एउटा नियमित प्रक्रिया हो। कुनै पनि व्यक्ति अभ्यास गर्दै जाने क्रममा उसको हरेक जन्ममा चाहिँ उसको उत्तरोत्तर ध्यानको अवस्थामा प्रगति हुँदै पारमिताको अभ्यासमा प्रगति हुँदै गएर अन्तिममा बुद्ध बन्ने प्रक्रियामा लागेको व्यक्तिको अघिल्लो जन्मको पनि उसले यो जीवनी सम्झन सक्यो अर्थात् त्योभन्दा अघिल्लो जन्मको पनि सम्झन सक्यो भने त्यस्तालाई सामान्यतया अवतारी लामा, किनभने यसले अघिल्लो अवतारको पनि यसले स्मरण छ भनेर चाहिँ अवतारी भन्ने बित्तिकै पुनर्जन्मको स्मरण भएको व्यक्ति भन्ने अर्थ लाग्छ।
यो अब वैदिक सनातनमा विष्णु शिवका थुप्रै अवतारहरू अघि हजुरले भन्नुभयो। यो हिमाली बौद्ध धर्ममा चाहिँ यसको सुरुवात कहिले भएको मानिन्छ?
अब हिमाली बौद्ध धर्ममा चाहिँ विशेष गरेर अब तिब्बतको पहिलो चरणको बुद्ध धर्मको जुन विस्तार भयो, राजा सङचन लम्पोको पालादेखि पछाडि थिचुङ देछेन राजा जसको पालामा चाहिँ गुरु पद्मसम्भव जानुभयो र उहाँ तिब्बतमा व्यापक धर्मको विकास भयो। त्यो पछि गएर अब राजा लाङदारमाले बुद्ध धर्मलाई कमजोर बनाउने बेलासम्मको अवधिमा चाहिँ यस्ता अवतारी लामाहरूको प्रसङ्ग भेटिन्नन्। र दोस्रो चरण 11औँ शताब्दीपछि चाहिँ तिब्बतमा अब विभिन्न मतहरू विकास भए, जस्तै अब कादम्पा, काग्युपा, साक्यापा जस्ता परम्पराहरूमध्ये विशेष गरेर यो काग्युपा परम्परामा पनि अब अगाडिको जन्मको व्यक्ति पछिल्लो जन्ममा अझ प्रगति गर्दै आउँछ भन्ने त धारणा थियो, तर तिब्बतमा चाहिँ अब लामाहरूका गद्दीहरू पनि बन्न थाले। गद्दीमा बस्ने लामाको अब अवतार अर्थात् उसको चाहिँ निर्माण काया पनि भनिन्छ, त्यो चाहिँ फेरि त्यो गद्दीमा ल्याएर राख्ने चलन चाहिँ अब यो 12औँ शताब्दीमा जब तिब्बतमा चाहिँ नि एउटा दुसुम खेन्पा नाम गरेका कर्मपा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँको औपचारिक नाम चाहिँ दुसुम खेन्पा थियो, तर भारतबाट जानुभएका गुरु काश्मीरी पण्डित शाक्यश्री भद्र भन्ने गुरुले चाहिँ तपाईँले गरेका कर्महरू चाहिँ बुद्धका कर्म हुन्, त्यही तपाईँ साँच्चीकै कर्मपाद अर्थात् कर्मपा हुनुहुन्छ भनेको हुनाले ती दुसुम खेन्पालाई कर्मपा भन्ने पदवीबाट चिनियो। र ती दुसुम खेन्पाको मृत्युपछि उहाँका चेलाहरूले फेरि अर्को बच्चा चाहिँ लाई पहिचान गरेर उनीहरू चाहिँ एकजना घटना के भयो भने तिब्बतको एउटा गाउँमा एउटा बच्चाले चाहिँ म कर्मपा हुँ, मेरो गुम्बामा लैजाऊ भनेर तोते बोली फुट्ने बित्तिकै बोल्न थाल्यो र त्यसलाई बाआमाले चाहिँ अब काँधमा बोकेर बच्चाले बाटो देखाउँदै त्यो छुर्पु भन्ने गुम्बामा बच्चाले पुर्याए र त्यो ल्याएर त्यो बच्चाले त्यहाँका सबै सामग्रीहरू चिने, यो मेरो गद्दी हो, यो मेरा माला हो, यो मेरा चेलाहरू हुन्, यी मेरा थाङ्का हुन् भनेर सबै पूर्वजन्मको बताएपछि त्यहाँका लामाहरूले ओहो हाम्रा गुरुको पुनर्जन्म भएको रहेछ, उहाँलाई पुरानै गद्दीमा राख्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ अब गद्दीमा राख्दाखेरि चाहिँ दोस्रो कर्मपा भनेर चाहिँ नामाकरण गरे र पहिलो जो कर्मपा उपाधि पाउने गुरु हुनुहुन्थ्यो उहाँलाई चाहिँ दुसुम खेन्पा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ पहिलो कर्मपा भनेर राखियो। र यो कर्मपा इन्स्टिट्युसनको अर्थात् कर्मपाको भित्रको यो पद्धतिमा चाहिँ पहिलो अवतारी लामाको रूपमा चाहिँ अब कर्मपाक्षीलाई लिइन्छ।
जस्तो यो चाहिँ 12औँ शताब्दीमा आयो, तिब्बतमा सुरु भयो।
हजुर, हो।
नेपालमा त्यस्तो कुनै नेपालको कुनै इतिहास अथवा कुनै लेखोट त्यस्तै दस्तावेजहरू केही छन्?
अब नेपालीहरूले लेखेका चाहिँ पुराना दस्तावेज त भेटिँदैनन्, तर तिब्बतबाट 14औँ शताब्दीबाट एउटा सोनम ग्याछो भन्ने एकजना अनुवादकले चाहिँ यहाँ भक्तपुर यो यहाँको राजालाई, नेपाली राजालाई चिठी लेख्दाखेरि चाहिँ अब म चाहिँ मेरा गुरु वनरत्नको अवतारको लागि भनेर लेखेको एउटा पत्र छ। जुन पत्र चाहिँ अहिले राष्ट्रिय अभिलेखालयको चाहिँ एउटा सङ्ग्रहित सूचीमा छ, जुनमा माथि तिब्बती लिपि अनि संस्कृत भाषा रञ्जना लिपि त्यस्तो लेखिएको एउटा पत्र छ। त्यसमा चाहिँ यो नेपालमा नयाँ जन्मिएका वनरत्नको अवतारी अर्थात् पुनर्जन्मलाई लेखिएको चिठी भनेर चाहिँ एउटा लेखिएकोबाट के देखिन्छ, नेपालभित्र पनि त्यो पद्धति चाहिँ 14औँ शताब्दीभित्र आइसकेको रहेछ।
र यहाँका अरू दस्तावेजहरूमा चाहिँ अब सुरुमा त अवतारी लामा भन्ने भेटिन्न, पछि अब पृथ्वीनारायण शाहले सहयोग गरेका होइन, गोर्खाका राजाहरूले भुटानका लामाहरूलाई सहयोग गरेका प्रसङ्गहरूमा चाहिँ अवतारी लामाको थुप्रै कुराहरू चाहिँ अब नेपाली वाङ्मयमा पनि लेखिएको छ। तर संस्कृत अर्थात् नेवारीमा लेखिएका डकुमेन्टहरूमा चाहिँ नेपालभित्र चाहिँ पुनर्जन्मको स्पष्ट उल्लेख अहिलेसम्म पाइएको छैन।
कतिपयको प्रश्न आउँछ, बुद्ध धर्मावलम्बी अथवा बुद्ध धर्ममा चाहिँ आत्मा हुँदैन, अनात्मा हुन्छ। अब महान गुरु फेरि अर्को शरीरमा पुनर्जन्म लिने, अलिकति विरोधाभास छ नि होइन यो?
अब यस्तो हो, बुद्ध धर्मले बताउँदाखेरि चाहिँ हरेक व्यक्तिभित्र चित्त छ, अर्थात् यो मन छ र त्यो मन चाहिँ एउटा प्रवाह हो। अघिल्लो जन्मका, त्योभन्दा अघिल्लो जन्मका पनि जुन कर्मका छापहरूलाई बोक्दै आएको चाहिँ अहिले हाम्रो शरीरभित्र पनि रहेको छ र यो चाहिँ मृत्युको बेलामा यो चाहिँ यो चित्त सन्तान अर्थात् यो मन चाहिँ यहाँबाट छुट्टिन्छ र त्यही मन नै फेरि यो अहिले गरेका कर्मको आधारमा नयाँ जन्ममा जाने हो। शरीर चाहिँ यो नयाँ जन्मको शरीरको चाहिँ सुरुवात तिनै बाबुआमाबाट सुरु हुन्छ। हाम्रो पनि अब यो जन्ममा यो अहिले देखिएको शरीर भनेको चाहिँ आमा बाकै योगदान हो भने मन त्यहाँ शरीरभित्र प्रवेश गरेको मन चाहिँ आमा या बाबाट आएको नभएर यो चाहिँ कहीँ त्यो अघिल्लो जन्मको प्रवाह नै अब केही समय होल्डमा थियो अनि फेरि नयाँ बामा भेट्यो, त्यहाँभित्र प्रवेश गर्यो, केही समय त्यो शरीरभित्र रह्यो अनि त्यसपछि चाहिँ मृत्युको बेलामा फेरि त्यो सन्तान, चित्त सन्तान अर्थात् मन चाहिँ फेरि सर्छ भन्ने मान्यता चाहिँ बुद्ध धर्मको सामान्य धारणा हो। भगवान् बुद्धले नै बताउनु भएको छ कि मेरो पनि अगाडिका धेरै जन्महरूमा मैले विभिन्न पारमिताहरूको अभ्यास गर्दै आएको थिएँ र कुन कुन ठाउँमा कहाँ कहाँ के के जन्मिएँ भन्ने कुराहरू उहाँको जातक कथाहरूमा 547वटाको त अहिले हामीसँग रेकर्ड नै छ भने हरेक व्यक्तिहरूका अगाडिका कर्महरूको पछाडि सर्ने चाहिँ केबाट सर्छ भन्दाखेरि मन, सूक्ष्म तत्त्व मनको चाहिँ ट्रान्सफर हुन्छ। तर त्यो मन भनेको चाहिँ फेरिँदै जाने चिज हो। त्यो हुनाले अनात्मा, तपाईँले अघि उल्लेख गर्नुभएको जस्तो अनात्मा भन्ने शब्दमा चाहिँ के बुझ्नुपर्छ भने नित्य चिज होइन, ध्रुव स्थायी चिज होइन, तर निरन्तर बग्ने खोलाको पानी जस्तो अर्थात् नदीको प्रवाह जस्तो हो। र बाहिरबाट हेर्दा नदी चाहिँ अब एउटै देखिन्छ, तर पानी चाहिँ बगिरहेको जस्तै मन पनि विभिन्न जन्ममा बग्दै यहाँ आइपुगेको छ। अब यसलाई यसको प्रवाहलाई रोकिएन भने अझै पनि बग्छ भनेको हुनाले पुनर्जन्म हुने चाहिँ त्यो मनको हो, शरीरको होइन।
अब जस्तो अघि भर्खरै भन्नुभयो शाक्यमुनि गौतम बुद्धले पनि 547 जुनीहरू पार गरेर आएको, त्यसको त अब लिखित हुने प्रमाणै छ। अघि त्यसपछि उहाँले पनि अब 8औं शताब्दीमा गुरु पद्मसम्भवको जन्मको विषयमा पनि भविष्यवाणी गर्नुभएको थियो र मेरो अर्को जन्म चाहिँ त्यहाँ हुन्छ, त्यसरी हुन्छ भनेर गुरु पद्मसम्भवलाई उहाँले इङ्गित गरेको जस्तो बुझिन्छ। तर इतिहासमा चाहिँ त्यही अहिले 12औं शताब्दीभन्दा अगाडि जान सकिन्छ कि सकिन्न, अथवा शाक्यमुनि गौतम बुद्धभन्दा अगाडि जान सकिन्छ कि सकिँदैन?
होइन, बुद्धको त अब जीवनी नै उहाँको एउटा बोधिसत्वको यात्रा भनेपछि सुमेध ब्राह्मणदेखि सुरु भएर शिवी राजा हुँदै अब नमो बुद्धको यो महासत्व राजकुमार हुँदै विभिन्न जन्म हुँदै आएर अन्तिममा अब देवलोकमा देवपुत्रको रूपमा जन्मिएर अनि अन्तिम जन्मको रूपमा सिद्धार्थको रूपमा लुम्बिनीमा भएको भन्ने त जगजाहेरै छ। त्यो जस्तै अब हरेक बोधिसत्वहरूका पुनर्जन्मको श्रृङ्खला चलिरहेको हुन्छ। मञ्जुश्रीका पनि धेरै जन्महरू भएर अब उहाँ अहिले दशौँ भूमिको बोधिसत्वको रूपमा हुनुहुन्छ। अवलोकितेश्वरका पनि धेरै जन्महरू पार गरेर उहाँ चाहिँ पोतलाका पर्वतमा दशौँ भूमिको बोधिसत्वको रूपमा रहेको हुन्छ। हामीले नाम सुनिआएको तारा अर्थात् आर्य तारा पनि उहाँ पनि अगाडि एउटा राजकुमारी हुनुहुन्थ्यो र उहाँले म बुद्ध बन्ने सङ्कल्प गर्दाखेरि म महिलाकै रूपमा हरेक जन्म लिन पाऊँ र अन्तिममा बुद्ध पनि महिलाकै स्वरूपमा बन्न पाऊँ भनेर उहाँले प्रतिज्ञा गरे अनुसार अब अहिले हामी 108 तारा, 21 तारा, होइन 16 तारा, 8 तारा, विभिन्न खालका जुन ताराका विभिन्न रूपहरू देख्छौँ। यसबाट के देखिन्छ भने बुद्ध धर्ममा सुरुदेखि नै शाक्यमुनि बुद्धभन्दा अगाडिका पनि जन्महरूबाटको रेकर्डको आधारमा यी पुनर्जन्म भनेको चाहिँ नियमित प्रक्रिया हो। कसैको अब त्यसलाई भविष्यमा कहाँ जन्मिने भन्ने कुरा नियन्त्रणमा हुन्छ, कसैको चाहिँ कर्मले निर्धारण गर्छ। त्यो जस्तो कर्म गर्यो अनुसार त्यही अनुसारको जन्म लिने हुन्छ भन्नेको हुनाले बुद्ध धर्मभित्र चाहिँ पुरानो चलनै हो यो चाहिँ। भगवान् बुद्ध आफैले पनि कैयौँ चेलाहरू चाहिँ यो जन्ममा यो थियो होइन, अरू आफ्ना उहाँका पूर्व श्रीमती यशोधराहरू देखि लिएर आफ्नै आमा मायादेवीदेखि लिएर होइन आफ्नै सानी आमा प्रजापतिदेखि लिएर सबैको उहाँले कुरा खुलाउनु भएको छ भनेपछि ती हरेक व्यक्तिहरूको जन्म हुँदै हुँदै आएको रहेछ भन्ने बुद्ध आफैले पनि बताएको र अरू पनि गुरुहरूले त्यस्ता कुराहरू भारतीय गुरुहरू, नेपाली गुरुहरूले पनि यसको कुरा त भयो। तर अहिले जुन यो समाजमा प्रचलनमा भएको जस्तो एउटा लामाको मृत्युपछि फेरि अर्को बच्चालाई ल्याएर त्यही गद्दीमा राख्ने भन्ने चलन चाहिँ मात्रै तिब्बतबाट सुरु भएको हो। किनभने तिब्बतमा चाहिँ अब राजतन्त्रको अन्त भइसकेपछि शक्तिको केन्द्र चाहिँ लामामा केन्द्रित थियो अनि लामाहरूको चाहिँ गुम्बामा आफ्नो छुट्टै गद्दी पनि हुन्थ्यो र उहाँहरूले पब्लिकलाई पनि विभिन्न सेकुलर कामहरूमा पनि सहयोग गर्नुपर्ने हुन्थ्यो र त्यस्तो अवस्थामा चाहिँ ती लामाहरू को चाहिँ गद्दी राजगद्दी जस्तै अब उहाँहरूको पनि धर्म गद्दी कसले सम्हाल्ने भन्ने सन्दर्भमा चाहिँ अब कर्मपाको छुर्पु गुम्बामा भएको गद्दी सम्हाल्नको लागि चाहिँ अब अर्को कर्मपाको जन्म भयो। त्यस्तै अब पछि स्यामार्पाहरू लगायत धेरै गुरुहरूको त्यो एउटा श्रृङ्खला सुरु भएको चाहिँ तिब्बतको विशेष परिस्थितिले गर्दा हो, किनभने त्यहाँ राजतन्त्रको अन्त भइसकेको र समाज चाहिँ त्यो प्रजातान्त्रिक पनि भइ नसकेको र कसको नेतृत्वमा चल्ने भन्दाखेरि लामाको नेतृत्वमा भने हरेक टोलमा अर्थात् हरेक गाउँमा एउटा एउटा लामा हुने, अनि त्यो लामाको मृत्युपछि कसले सम्हाल्ने भन्दाखेरि अब लामाहरू त प्रायः भिक्षु हुन्छन्, भिक्षुको सन्तान हुँदैनन्, उनीहरूको बिहाबारी भएको हुँदैन। त्यसपछि अब त्यसको ठाउँ चाहिँ त्यसकै पुनर्जन्मले लिने अर्थात् त्यसकै अवतारलाई लिने भएको हुनाले तिब्बतमा चाहिँ उहाँहरूलाई बाध्यता नै भयो कि एउटा लामाको मृत्युपछि त्यो नयाँ ल्याएर त्यो गद्दीमा राखेर फेरि पुरानो लेजिटिमेसी अर्थात् पुरानो चाहिँ लेगेसी चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। त्यो भएर तिब्बतमा चाहिँ यो व्यापक प्रचलनमा भयो र नेपालको उत्तरी क्षेत्रमा पनि तिब्बतकै जस्तो संस्कृति भएको हुनाले त्यहाँ पनि यो चाहिँ एउटा नियमित प्रक्रिया हो यो।
अब लामा अनि अवतारी लामा र रिम्पोछे पनि भनेको सुनिन्छ।
हो हो।
हरेक लामा अवतारी लामा हुन्छन्।
अब यस्तो छ, अहिले चाहिँ के भयो भन्दाखेरि अब हावा जता चल्छ अब पात पनि उतै हल्लिनुपर्छ भन्ने, हल्लिन्छन् भने जस्तै अहिले पनि कस्तो भयो भने हिमाली समाजमा अवतारी होइन भनेपछि चाहिँ मान्छेले पत्याइदिँदैनन्। अब पहिलाको मिलारेपा जस्तो धेरै तपस्या गरेको, धेरै गहिरो तहको ध्यान गरेको छ भने पनि ऊ अघिल्लो जन्म उसले दिन सकेन भने चाहिँ मान्छेले चाहिँ कुरा सुनिँदैनन्। त्यो हुनाले अनि अब अवतारीले भनेको छ भने चाहिँ अवतारी ध्यान नगरेको छ अर्थात् समाधिमा गहिरो अवस्थामा नपुगेको भए पनि उसको ब्रान्ड बनिसकेको हुन्छ। तर अरू कैयौँ गहिरो साधकहरू होइन, धेरै उच्च स्तरका विद्वानहरूको चाहिँ ब्रान्ड नबनिसकेको हुनाले पब्लिकले पत्याइदिँदैनन्। त्यो हुनाले अब उपाय कौशल्यको रूपमा कुनै प्रतिभाशाली लामा हुनुहुन्छ र उसका कुरा विश्वासयोग्य बनाउन पनि कहिलेकाहीँ के हुनुपर्छ त भन्दाखेरि कुनै न कुनै लामासँग लगेर जोडिदिएपछि त्यो अघिल्लो लामा को थियो त्यो धेरै ख्याल गर्दैन, यो पनि अवतारी हो भनिदिएपछि उसको चाहिँ बोली बिक्ने हुन्छ। त्यो भएको हुनाले धेरै लामाहरूको चाहिँ अवतारी चाहिँ नभएका पनि प्रसिद्ध लामाहरू हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा आउँदा चाहिँ के भयो भने अब संस्कृतिले जित्दै गयो, दर्शन कमजोर हुँदै गयो। त्यसपछि चाहिँ के भयो त भन्दा अनि हरेक आमा बाको कम्पिटिसन चाहिँ के भयो भने मेरो छोरो पनि अवतारी घोषणा भइदिए हुन्थ्यो भनेर आफ्नो गुम्बाहरूभित्र पनि धेरैभन्दा धेरै अवतारीहरू भयो भने अब धेरै जजमानहरू गुम्बामा आउँछन् भन्ने कुरा पनि हुने भयो। त्यसले गर्दाखेरि चाहिँ एउटा यो के भन्छ यो अवतारी लामा छान्ने प्रतिस्पर्धा नै भएर आयो। र टिबेटको एउटा जिग्मे फुन्चोक भन्ने एउटा गुरुले चाहिँ अब यो हामी तिब्बती र लगायतका हिमाली मान्छेहरू चाहिँ धेरै नै अन्ध भयौँ, किनभने कुनै लामा बित्न पाएको हुँदैन, 9-10 महिनापछि फेरि खोज्दै जाने क्रममा बुद्ध धर्मको कोही लामाहरू त अब अरू लोकमा पनि जाँदा हुन्, सुखावतीमा पनि जाँदा हुन् या विभिन्न अरू बुद्ध क्षेत्रहरूमा पनि जाँदा हुन्, अब सबै बित्छन् र बितेपछि यतै आउँछन् भनेर चाहिँ यो हुरुहुरी लाग्नु चाहिँ राम्रो लक्षण होइन भनेर एउटा होइन चाइनाबाट निस्केको पत्रिकामै उहाँको लेखै मैले पनि पढेको थिएँ। त्यसबाट के देखिन्छ त भन्दाखेरि तिब्बतभित्र चाहिँ अतिरञ्जित भएको छ अहिले चाहिँ, र यो नेपालको पनि हिमाली क्षेत्रमा चाहिँ यसले जति हुनुपर्ने महत्त्व हो त्यो महत्त्वभन्दा बढी यसलाई उच्च मूल्याङ्कन गरेको देखिएको छ।
जस्तो पहिचान गर्ने त मापदण्ड हुन्छ नि होइन र गुरु?
पहिचान चाहिँ थियो पहिला चाहिँ अब बच्चाहरू आफै आएर भन्थे, लैजाऊ भन्थे। अब एउटा शेर्पा लामाकै एउटा धेरै कारुणिक कहानी छ, किनभने उहाँको एभरेस्ट पारीको एउटा गुम्बाको लामा चाहिँ ठुलो लामा चाहिँ बित्नु भएछ, अनि त्यसको अवतारी बच्चा चाहिँ यता नेपालको टाक्सिन्दोतिर जन्मिनु भएछ शेर्पा क्षेत्रमा, र बच्चामै म चाहिँ त्यो गुम्बाको लामा हुँ, मलाई लैजाऊ भने अब आमाहरूले त्यो खर्च बन्दोबस्त मिलाउँदै अब उता पारी जाँदा चाहिँ अर्को अवतारी राखिसकेका रहेछ अरे। अनि त्यहाँका केही लामाहरूले भने तपाईँहरू ढिलो आउनुभयो, पहिला अर्को आयो, उसले दाबी गर्यो, उसले त्यो पद लगिगयो, अब तपाईँहरू यो जेन्युन भए पनि अब हामीले फेरि पुनर्परीक्षण गर्न थाल्ने हो भने फेरि अघिल्लोलाई के गर्ने भन्ने कुरा हुन्छ, त्यस कारण तपाईँहरू आफ्नै देश फर्केर जानुहोस् भनेपछि अनि मेरो अहिलेको सकुन बिग्रियो भनेको हुनाले लगभग 16-17 वर्षमै उहाँको चाहिँ देहान्त भयो। र त्यसपछि त्यो जस्तो घटनाहरू जस्तो चाहिँ धेरैको चाहिँ के हुन्छ भने अब कुनै लामा ठुलो गुरु बित्ने बित्तिकै अलिक शक्तिशाली परिवारले, प्रभावशाली परिवारले अथवा ठुला रिन्पोछेहरूको निकटस्थ व्यक्तिहरूले चाहिँ आफ्नो सन्तानलाई चाहिँ अवतारी घोषणा गराउन विवश बनाउँछन् भन्ने चाहिँ तिब्बतीहरूको पनि भनाइ छ, शेर्पाहरूको पनि भनाइ छ। त्यसबाट के बुझिन्छ भने लामा हुनलाई अवतारी हुनु पर्दैन। र अब रिन्पोछे भनेको त अब गुरु पद्मसम्भवलाई दिएको पहिलो पद हो गुरु रिन्पोछे भनेर। अनि त्यो हुनाले उच्च स्तरमा पुगेको कुनै पनि साधक पनि रिन्पोछे हुन्छ, कुनै पनि गेसे पनि रिन्पोछे हुन्छ र कुनै पनि खेन्पो पनि यो रिन्पोछे हुनसक्छ। किन रिन्पोछे भनेको त एउटा पद हो, त्यो चाहिँ प्राप्त गरिने पद हो। र पछि गएर अब त्यसलाई चाहिँ अवतारी भएपछि चाहिँ उसले अभ्यास नगरे पनि ऊ अटोमेटिकल्ली रिन्पोछे हुन्छ भन्ने मान्यता चाहिँ अब समाजले दियो। र राम्रो पढेर आएको छ भने पनि त्यो चाहिँ त्यो नपढेको अवतारीको अन्डरमा बस्नुपर्छ। धेरै वर्ष साधना गरेर आएको, तिसौँ वर्ष गुफा बसेर आएको पनि त्यो अवतारीको अधीनमा बस्नुपर्छ भन्ने मान्यताले गर्दा चाहिँ प्राय अहिले चाहिँ रिन्पोछे भन्ने चाहिँ अवतारी लामालाई नै भन्ने गरिन्छ। र धेरै अब लामाहरूको पनि अहिले स्तर खस्किँदै गएको मूल कारण चाहिँ के हो भन्दाखेरि साधना गरेर उच्च स्तरमा पुग्ने भन्ने जुन बुद्धको मत हो, त्यो मतबाट चाहिँ भन्दा पनि अब पहुँचलाई बलियो बनाउने भएको हुनाले अब पहुँच कसको छ उसले घोषणा गराउँछ। घोषणा गराएपछि अरूले अब गुरुको विरोध गर्नु भएन, अरूले पनि ठुल्ठुलो हेर्नु पऱ्यो। अब कहीँ गुरुहरूको एकचोटि घोषणा हुन्छ, अर्को थरीले मान्दैनन्, फेरि अर्को घोषणा गर्छन्। अब यस्तो एकदम छ्यासमिस पनि भइरहेको छ। त्यसले गर्दा अवतारी भन्ने कुरो चाहिँ जुन कर्मपाक्सीको पालाको 12औं शताब्दीको जुन थियो, ती चाहिँ अहिले छान्ने मापदण्डहरू चाहिँ त्यति कडाइका साथ पालना गरिएको पाइन्न अहिले चाहिँ।
त्यसै कारणले होला होइन, 17औं कर्मापा पनि अब अहिले दुईजना अस्तित्वमा हुनुहुन्छ भन्ने छ।
हो, अब त्यही नै हो। अहिले उहाँहरूको समस्या के भइदियो भन्दाखेरि अब चीन सरकारले पनि पहिला त अब हामी यो द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ, यसरी मान्छेको पुनर्जन्म हुन्छ भन्ने कुरा चाहिँ अब कार्ल मार्क्सको सिद्धान्तमा नपर्ने भएको हुनाले हामी मान्दैनौँ भन्ने नै उहाँहरू अडिग हुनुहुन्थ्यो। पछि अब बिस्तारै अब यो तिब्बती जनताहरूको चाहिँ लामो समयसम्म उनीहरू चाहिँ यो आफ्ना अवतारी लामाहरूप्रतिको उहाँहरूको चाहिँ अत्याधिक लगावले गर्दाखेरि अब चीन सरकारले पनि बरु हामी नै छानिदिन्छौँ, अवतारी लामालाई हटाउनुभन्दा बरु राज्य नियन्त्रित हिसाबले हामी छानिदिन्छौँ भनेर चाहिँ अहिले चीनले नै आफै लामाहरू छानिदिएर तिब्बतका गुम्बाहरूमा राखिदिएको पनि छ। र त्यही क्रममा अब केही गुरुहरूको जस्तै अब तिब्बतमा जस्तै कर्मपाकै उदाहरण लिने हो भने पनि तिब्बतमै छानियो, तिब्बतकै गद्दीमा राखियो, चीनले पनि स्वीकृति जनायो र यता निर्वासित धर्मगुरुहरूले पनि त्यसलाई स्वीकार गर्नुभयो। तर पछि गएर फेरि यसमा चाहिँ केही दालमा केही कालो छ अर्थात् दालमा कुछ काला है भनेर फेरि अर्को समूहले त्यो चाहिँ अब वास्तविक अवतारी होइन अर्को चाहिँ हो भनेर फेरि अर्को प्रस्तुत गर्न खोजे। तर त्यो चाहिँ अब को सही थियो कोही गलत थियो भन्ने मापदण्डै भएन। किनभने अहिलेको चाहिँ अवस्था कस्तो भयो भने उसलाई चीनले भेट्टायो, चीनले नै घोषणा गरिदिने, अब यता धर्मशालामा खबर पुग्यो भने त्यहीँबाट यो गान्धेन फोटराङ अर्थात् अहिलेको दलाई लामा सरकारले नै घोषणा गरिदिने र अनि अरू पनि निकायहरू हुन्छन् जस्तै निङमापाका प्रमुख गुरुहरू हुनुहुन्छ, अब काग्युपाका अन्य परम्पराका गुरुहरू हुनुहुन्छ, डुक्पा काग्यु हुनुहुन्छ, डिपुङ काग्युहरू हुनुहुन्छ, अनि साक्या थिजेनहरू हुनुहुन्छ। उहाँहरूले पनि अब धेरै गुरुहरूलाई उहाँहरूले पनि अवतारी घोषणा गर्नुभएको छ। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ अब धेरै ठाउँबाट अवतारी नियुक्त हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एक प्रकारको छनौट प्रक्रिया भन्दा पनि आफ्नो फेभरको व्यक्ति चाहिँ नियुक्त गर्ने जस्तो टाइपको चाहिँ मा पुगेको हुनाले अब छनौट र प्रक्रिया त अब 14औं दलाई लामाको जीवनीसम्म पढ्दा चाहिँ अब धेरै कठिन तरिकाले उहाँलाई छानेको भन्ने देखिन्छ। तर अब त्यहाँभन्दा पछिको पञ्चन लामाहरू छान्ने प्रक्रियाहरूदेखि लिएर अब यी कर्मबाकै छान्ने प्रक्रियाहरू ती पनि त्यति तिब्बतको जस्तो जेन्युन तरिकाका चाहिँ देखिँदैनन्।
अब यो त जन्म भइसकेपछि नयाँ छान्दाखेरि आउने विवाद भए।
हो।
पहिले नै निर्वाण प्राप्त गर्नुभन्दा अगाडि नै पनि अब उच्च लामाहरूले चाहिँ अवतारी हुने, भविष्यमा हुने अवतारी लामाहरूले चाहिँ पहिले नै सङ्केतहरू पनि छोड्नुहुन्छ भन्ने मान्यता छ नि।
त्यो चाहिँ छ। अब एउटा चाहिँ के हुन्छ भने अब उहाँहरूको अन्तिम हुने बेलामा भइसकेपछि म यो दिशातिर जन्मन्छु, मलाई चाहिँ यो यतातिर खोज्नु भन्ने यस्ता कुराहरू पनि उहाँहरूले सङ्केत गरेको, केही लेखेर दिएको कुराहरू पनि भेटिन्छन्। त्यो चाहिँ सामान्य घटना नै हो। र केही चाहिँ अब मादे तुल्कु भन्नुहुन्छ उहाँहरू, यो लामा जीवित हुँदा नै मैले चाहिँ मेरो अब अंश चाहिँ अर्को व्यक्तिमा म सारेँ भनेर चाहिँ त्यो नयाँ व्यक्तिलाई चाहिँ मेरो यो जुन मेरो चित्त सन्तानको अंश चाहिँ उता मैले सारिसकेको छु, अब उसैलाई मान्नु भन्नेको पनि प्रचलन छ। त्यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि अहिले चाहिँ अब त्यो अब बुद्ध धर्ममा चाहिँ अब दर्शनले जित्ने कि संस्कृतिले जित्ने भन्ने कुरा चाहिँ अब भगवान् बुद्धका पालादेखि आजसम्म एकदम निरन्तर चलिरहेको शक्ति सङ्घर्ष हो। अब संस्कृति हाबी भएको बेलामा दर्शन गौण हुन्छ, दर्शन बलियो भएको बेलामा अथवा साधना पक्ष बलियो भएको बेलामा चाहिँ फेरि संस्कृति गौण पनि हुन्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ संस्कृतिलाई नै धर्म भन्ने चलन भएको हुनाले अहिले चाहिँ कस्तो भयो भने कुन व्यक्तिको चाहिँ इज्जत हुन्छ भन्यो भने अवतारी लामाको इज्जत हुन्छ भन्ने मान्यता थियो केही अगाडिसम्म। र अब अहिले आएर चाहिँ के भने अवतारी लामा पनि धेरै निस्किने र अवतारी लामाको आचरण हेर्दाखेरि चाहिँ एकदमै सामान्य व्यक्तिको भन्दा पनि निम्न स्तरको जीवनशैली अपनाएको, उहाँहरूको चाहिँ दैनिक जीवनी चाहिँ सामान्य गृहस्थको भन्दा पनि तल्लो स्तरको देखिन थालेपछि चाहिँ अब चाहिँ अवतारीको पनि क्रेज घट्यो भनेर तिब्बती मित्रहरूले पनि बताउनुहुन्छ। अहिले चाहिँ हामी छोराहरूलाई अब अवतारी घोषणा गराउनुभन्दा बरु राम्रो मेडिकल डक्टर बनाउने या होइन कम्प्युटर इन्जिनियर बनाउने, अब यो नयाँ क्षेत्रमा लानुपर्छ, अवतारी बनाएर चाहिँ अब काम लाग्दैन भन्ने चाहिँ अब स्वयं तिब्बतीहरू अर्थात् हिमाली क्षेत्रका अरू नेपालीहरूले पनि भनेकोबाट के देखिन्छ भने अवतारीको चाहिँ पहिलाको जुन क्रेज थियो त्यो क्रेज चाहिँ अब छैन,
भनेपछि एउटा त अब दिवंगत हुनुभन्दा अगाडि छोड्ने सङ्केतहरू भयो।
सङ्केत चाहिँ हुन्छ। हो,
अब अर्को भविष्यमा पनि म यहाँ जन्मिन सक्छु अथवा अघि हजुरले भन्नुभयो दिशा, यो दिशातिर भन्ने मात्रै हुन्छ कि अथवा अर्को जन्म नै रोज्न नै सक्छन्?
अब कहीँ लेखेर पनि दिएको हुन्छ भन्ने हुन्छ, जस्तै बाको नाम कर्मा हुनेछ, आमाको नाम पेमा हुनेछ होइन, यस्तो खालका क्लुहरू अर्थात् सङ्केतहरू पनि हुन्छन् भनेर चाहिँ अब जीवनीमा लेखेको पाइन्छ। अनि त्यो चाहिँ अब गुरुले दिएको सङ्केत र त्यो धेरै दूर संसारका माध्यम नभएको बेलामा, अहिले जस्तो मोबाइलहरू नपुगेको बेलामा चाहिँ त्यो अलिकति विश्वसनीय पनि हुन सक्थ्यो, किनभने त्यो एउटा गाउँदेखि अर्को गाउँ पुग्नै अब पनि एक महिना लाग्ने पनि ठाउँहरू छन् भने चाहिँ त्यो कुन अर्कै प्रान्ततिर गएर जन्मिएको, अब लासाको दलाई लामा मृत्युपछि अब आम्दोमा गएर जन्मियो भनेपछि अब आम्दोबाट हिँडेरै आउँदाखेरि पनि झन्डै 3 महिना लाग्ने हुन्छ होइन। त्यति टाढाबाट ल्याउँदाखेरि चाहिँ अब हिजोका दिनमा चाहिँ थियो। अब अहिले त अब यो दलाई लामाले यस्तो घोषणा गरेको छन्, उनीहरूले अब मेरो छोरामा पनि यस्ता लक्षणहरू देखिए भनेर बच्चालाई नै अब उसले अलिकै मेमोरी एउटा झझल्को आयो भन्ने बित्तिकै त्यो मेमोरीलाई लगेर कुनै लामासँग जोडेर अनि ए यसको त झझल्को रहेछ, यसलाई पनि दिउँ न त भनेर गरेको पनि हुन्छ भन्छन्। अब यसका विज्ञहरूसँग मैले कुरा गर्दा चाहिँ तिब्बतीहरू पनि आजित भएका छन् यो विषयमा चाहिँ, किनभने धेरै अवतारी आइदिएका हुन्छन्। अब सिट व्यवस्थापन गर्नमा पनि हरेक वाङहरू हरेक कार्यक्रमहरूमा गर्ने बेलामा चाहिँ अवतारीहरूका त्यो सिट व्यवस्थापन कमिटीलाई बडो टाउको दुखाइ हुन्छ, किनभने कुन अवतारीलाई कति कुसन माथि राख्ने, कसलाई कता राख्ने भन्ने कुराहरूमा चाहिँ उहाँहरू धेरै सचेत हुनुहुन्छ। त्यो भएर परिवारका सदस्यहरू पनि मेरोलाई चाहिँ हेला गरो, उसलाई चाहिँ अर्कोपट्टिकोलाई चाहिँ माथि राखो, फलाना टुलको अथवा अवतारीलाई माथि राख्यो भनेर प्रतिस्पर्धा हुने भएको हुनाले अब गुम्बाहरू भनेको दाताहरूबाटै चल्नुपर्छ। अब दाताहरूले पनि के गर्छन् भन्दाखेरि आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ त्यहाँभित्र चाहिँ त्यो औतारीमा पसाउन पाए अब हामी धेरै कन्ट्रिब्युसन गर्छौँ भन्ने पनि उहाँहरूले अपेक्षा राखेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाको जुन हामीले पढिन्थ्यो त्यो एउटा रोमाञ्चक जुन कुराहरू चाहिँ अहिले त्यति व्यवहारमा छैनन्। तर अहिले चाहिँ के भन्दाखेरि औतारी यो आफै चाहिँ कस्तो भयो भने पुरानो गद्दीमा नयाँ बच्चालाई ल्याउने भन्ने कन्सेप्ट नै एउटा बुद्ध धरातलमा नयाँ अवतारणा भयो। मान्छे अघिल्लो जन्मको मेमोरीसहित जन्मिन्छ र जन्मेकोले झन् प्रगति गर्दै गएर अन्तिममा त्यो बोधिसत्वका चरण पार गर्दै बुद्ध हुन्छ भन्ने चाहिँ अब सामान्य धारणा भयो, र अन्य धर्महरूमा पनि हुने कुरा भयो भने अब यहाँ चाहिँ बुद्ध धर्मभित्र चाहिँ के भयो त भन्दाखेरि अब त्यो गद्दीमा को बस्ने अर्थात् त्यो प्रपर्टी कसले उपयोग गर्नेमा केन्द्रित भएको हुनाले चाहिँ अब ती सङ्केतहरू पनि त्यति प्रभावकारी हुँदैनन्। उहाँहरूले सङ्केत त गरेको हुन्छ, नाम पनि तोकिदिएको हुन्छ भन्ने हुन्छ, तर अब त्यो नाम भएको व्यक्ति जस्तै नाम पारेर मान्छेहरू आउनु पनि सक्छन्।
किनभने जति शक्तिशाली साधक उति शक्तिशाली मार भन्ने भनाइ हुन्छ। जस्तै बुद्धले सामना गर्नुपर्ने मारहरू एकदम उच्च स्तरका हुन्छन्। अब बोधिसत्वले सामना गर्नुपर्ने मारहरू पनि बोधिसत्वको जत्तिकै शक्तिशाली हुन्छन्, त्यसलाई झुक्क्याउन सक्नु पर्यो भने अब अवतारीलाई झुक्क्याउनलाई पनि मार पनि त्यत्तिकै शक्तिशाली हुन्छ भन्ने गुरुहरूको भनाइ हो। त्यो हुनाले कहिलेकाहीँ के हुन्छ भने शक्तिशाली लामाहरूको छान्ने प्रक्रियामा विधि विधान पुगेन अर्थात् त्यसको निष्ठा पुगेन या दबाब समूहले काम गर्यो भने चाहिँ त्यो मार चाहिँ सक्रिय हुन्छ भन्ने गुरुहरूकै मुखबाट सुनेको हो। त्यो हुनाले यो चाहिँ के हो भन्दाखेरि सैद्धान्तिक रूपमा यो राम्रो चिज हो, तर यसको वैज्ञानिक आधार पनि छ। तर यसको गाह्रो चाहिँ के भइदिन्छ भने यो हुँदाहुँदै पनि मान्छेले छानिदिने बेलामा मान्छेको परिस्थिति हेरेर चाहिँ छानिदिँदाखेरि त्यो क्राइटेरिया फुलफिल नभएको पनि त्यो ठाउँमा पुग्न चाहिँ सक्छ।
अहिले भर्खर भन्नुभयो विज्ञानले पनि अब यसलाई कसरी हेर्छ भन्नुभन्दा अगाडि चाहिँ, त्यो प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ जस्तो तपाईँ धेरै अवतारीहरू लामाहरूसँग नजिक भएर काम गर्नुभयो, केले निर्वाण प्राप्त गरिसक्नु भएको छ र फेरि टुल्कु भएर फेरि तपाईँको सामु आएको त्यस्तो कुनै अनुभव छ र?
उहाँहरू हुनुहुन्छ, तर धेरै मेमोरी चाहिँ उहाँहरूले त्यति लिएको जस्तो चाहिँ देखिन्न।
भन्न मिल्ने हो कि होइन?
अब गुरुहरूसँग म पहिला जो गुरुसँग लामो समय सङ्गत गरेको थिएँ, पछिल्लो चरणमा उहाँहरूले त्यति मलाई पहिचान गरे जस्तो मलाई लागेन। त्यो हुनाले त्यो चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले अब मेरो पनि सुरुमा चाहिँ अपेक्षा के थियो भने अब अघिल्लो जन्मको गुरुले मलाई नजिकबाट चिनेपछि नयाँ अवतारीले पनि मलाई त्यत्तिकै नजिकबाट चिन्लान् र व्यवहार होला भनेर सुरुमा अपेक्षा पनि हुन्थ्यो। तर बिल्कुल भिन्न व्यवहार पनि भेटियो। त्यो हुनाले अब नयाँ परिस्थितिमा नयाँ आएको हुनसक्छ, तर बेसिक चिज अब जस्तै पहिला जो गुरुसँग म पहिलोचोटि भेटेको थिएँ उहाँले चाहिँ अब तिमी चाहिँ अघिल्लो जन्ममा धेरै साधना गरेको साधक हौ, त्यो हुनाले तिमीलाई जे आवश्यक पर्छ म सबै दिन्छु, तिमीलाई कहाँ कहाँ चाहिँ रोकिएको छ मलाई भन, म सबै बाटो खुलाइदिन्छु भनेर उहाँले भन्नु पनि भएको थियो। तर अब त्यो अनुसार उहाँले उपदेशहरू पनि दिनुभयो। तर उहाँकै पछिल्लो जन्मका गुरुहरूले चाहिँ अब अघिल्लो जन्ममा का केही बाँकी चाहिँ मैले पुरा गर्नुपर्छ कि भनेर अहिले भेटिएको चाहिँ छैन। त्यो हुनाले अब म चाहिँ दुई जेनेरेसनै मैले सङ्गत गरिसकेँ। अघिल्लो जेनेरेसनका तिब्बतबाटै आएका ओरिजिनल सुरुका शरणार्थी अवस्थाकै गुरुहरूसँग पनि मैले सिक्ने अवसर पाएँ भने उहाँहरूको चाहिँ अब नेपालभित्रै या भारतको उत्तरी भूभागतिर जन्मेका गुरुहरूको पनि सङ्गत भयो र सङ्गत हुँदा उहाँहरूले चाहिँ अब हामीलाई पनि अवतारी भनेर मान्छेहरूले पहिचान गरेका छन्। हाम्रो पनि ठुलो अभिभारा छ, हामीले चाहिँ हाम्रो अवतार परम्पराको चाहिँ बेइज्जत गर्नु हुँदैन, त्यस कारणले मेरो काँधमा ठुलो जिम्मेवारी छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको देखिन्छ। तर उद्देश्य भेटिएको छैन।
भनेपछि विज्ञानले चाहिँ कसरी हेर्छ त?
विज्ञानले चाहिँ कसरी
तपाईँ आफै विज्ञानको विद्यार्थी पनि हुनुहुन्छ,
हो विज्ञानको हिसाबले हेर्दा चाहिँ के भने सूक्ष्म चिजको सम्बन्ध सूक्ष्मसँग हुन्छ र स्थूलको सम्बन्ध स्थूलसँग हुन्छ। जस्तै यो मेरो शरीर स्थूल हो, अब सबैले छाम्न मिल्छ, सबैले यो देख्छन्, सबैले अनुभूति गर्छन् भनेपछि यो चाहिँ अब अनुहार हेर्दा मेरो केही अंश मेरो बाको जस्तो, केही अंश मेरो आमाको जस्तो भएको हुनाले म मेरो गाउँमा जाँदा पनि अझै पनि मान्छेले मलाई नदेखेका मान्छेले पनि मेरो बुवालाई देखेका तर मलाई नदेखेका मान्छेले पनि चिन्छन् र मेरी आमालाई देखेका मलाई नदेखेकाले पनि यो फलानीको छोरो हो भनेर चाहिँ चिन्छन्। तात्पर्य के हो भने यो शरीर स्थूल शरीर चाहिँ अब यो विज्ञानको भाषामा भन्दा अर्थात् हाम्रो अहिलेको बुद्ध धर्मको भाषामा भन्दा भने यो चाहिँ आमा बाको कन्ट्रिब्युसन हो, यो यसमा कुनै ऊ भएन। तर यो मन अथवा अघि मैले भने चित्त सन्तान चाहिँ न मेरो आमासँग मिल्यो, न मेरो बासँग मिल्यो, न मेरा भाइहरूसँग मिल्यो, न मेरो बहिनीसँग मिल्यो। त्यो कसैसँग नमिल्नुको मतलबै के हो त भन्दाखेरि त्यो त्यसबाट के गर्न सकिन्छ भने मेरो सूक्ष्म तत्त्व जुन मेरो चेतना चाहिँ अघिल्लो जन्मको प्रवाह हो र निरन्तरता हो, र यो शरीर भनेको चाहिँ मेरा बा आमाको निरन्तरता हो। र म अब मैले अब निर्वाण प्राप्त गर्न सकिनँ अर्थात् मेरो चाहिँ अरहत अवस्था प्राप्त भएन भने म फेरि अर्को जन्ममा जाँदाखेरि त्यो बेलाको मन र यो मन चाहिँ मिल्न सक्छ र शरीर चाहिँ टोटली अर्कै शरीर आउन सक्छ। त्यो हुनाले धेरै मान्छेले के भ्रम हुन्छ भने म अघिल्लो जन्ममा पनि यत्तिकै अग्लो थिएँ होला, यत्तिकै गाउँगोरो थिएँ होला, होइन, यस्तै परिवारमै जन्मेको थिएँ होला भनेर मान्छेको धेरै प्रकारका होइन फ्यान्टासीहरूमा रमाएको देखिन्छ। तर त्यो चाहिँ अब बुद्ध धर्ममा चाहिँ एउटा नाङ्वा भन्ने शब्द छ तिब्बतीहरूले, अब अङ्ग्रेजीमा अनुवाद गर्दा पर्सेप्सन पनि भनेर राखिएको छ, एपिरेन्स भन्ने पनि गरेको छ। नाङ्वा अर्थात् यो चाहिँ कम्प्लिटली परिवर्तनै हुन्छ भन्ने भनाइ छ। जुन परिवेशमा अहिले म छु, मेरो मृत्युपछिको मेरो चित्त सन्तानले ठ्याक्कै यही चाहिँ अनुभूति गर्दैन, किनभने जुन शरीर अहिले यो हरिप्रसाद र खडकुमारीबाट आएको छ, त्यो अर्को जन्ममा रामप्रसाद र सीताकुमारीसँगबाट जन्मिन पुग्यो भने त्यो फर्मेट चेन्ज हुन्छ। तर चेतनाले चाहिँ म अघिल्लो जन्ममा यो गरेको थिएँ, अब मैले पनि यो कन्टिन्यू गर्न सक्छु अर्थात् यो गर्न हुन्न भन्ने त्यो चाहिँ आउन सक्छ। र मलाई पनि अब अघिल्ला जन्म के थियो त मैले त्यो याद गरिनँ, तर अघिल्ला जन्म गरेको अभ्यासको निरन्तरता चाहिँ अहिले भएको छ भन्ने फिल भएकोलाई विज्ञानको भाषामा चाहिँ सूक्ष्मको हेतु अर्थात् कारण सूक्ष्म नै हुन्छ र यो स्थूलको हेतु स्थूल नै हुन्छ।
अब यो कतिपयले त यसलाई अन्धविश्वास पनि भन्छन् होइन, त्यसमा त सहमत हुनुहुन्न?
अनि अन्धविश्वास चाहिँ यस अर्थमा यो सूक्ष्म विषय भएको हुनाले अब मन अघिल्लो अवस्थामा कस्तो अवस्थामा थियो भन्ने कुरा त अरूले देखेका हुँदैनन्, त्यो हुनाले अरूलाई त्यो कन्भिन्स गरेर पनि सम्भव हुँदैन।
सम्भव हुँदैन।
त्यसले गर्दाखेरि के त भन्दा अन्धविश्वास भन्नुभन्दा पनि यो चाहिँ के हो भने यो हाँस हाँससित बकुल्ला बकुल्लासँग भने जस्तो यो बकुल्लासँग गएर हाँसको कुरा गरेर त हुँदैन नि त। त्यो भएर अब एभरेज मान्छेहरूले को पर्सेप्सन उहाँहरूको यही जीवनमा जन्मदेखि मृत्युको बिचको मात्रै पर्सेप्सन लिएको हुन्छन्। तर बुद्ध धर्मभित्र त के भनेको हुन्छ भन्दाखेरि जस्तै अब मञ्जुश्री बोधिसत्वले अब साचन कुङ्गा निङपो भन्ने तिब्बतको गुरुलाई दर्शन दिँदाखेरि नै उहाँले के भन्नुभएको छ भन्दाखेरि यो जन्ममा आसक्ति छ भने तिमी धार्मिक व्यक्ति होइनौ र यो संसारमा आसक्ति छ भने तिमीमा यो वैराग्य छैन र यो आफ्नो मात्रै स्वार्थमा तिमीलाई यो आसक्ति छ भने चाहिँ तिमीमा बोधिचित्त छैन र कुनै पनि चिजमा ग्राह अर्थात् पकड छ भने तिमीमा सम्यक दृष्टि छैन भनेर भनेको जस्तै अब कमसेकम धार्मिक हुनलाई चाहिँ बुद्ध धर्मको क्राइटेरियाले के हुन्छ भने अघिल्लो जन्म पनि अघिल्ला जन्महरू पनि थिए, यो जन्ममा त्यसको छाप छ, पछिल्ला जन्ममा पनि यो छाप चाहिँ कन्टिन्यू जान्छ भन्ने चाहिँ मूल प्रवाहको बुद्ध धर्म भयो। तर अब यो कसरी जन्मिन्छ भन्ने कुराहरू चाहिँ उच्च स्तरका साधकहरूले अब भविष्यको देख्न सक्नु स्वाभाविक हो। तर अब त्यो चाहिँ अहिले बयान गरिदियो भने मान्छेले चाहिँ अब त्यो अन्धविश्वास भन्ने चलन पनि हुन्छ, यसले नदेखाएको कुरो पनि बोल्यो भनेर चाहिँ सुकरातलाई चाहिँ यो मृत्युदण्ड दिएको जस्तो सजाय दिन पनि सक्छन् या चाहिँ अब अहिलेको सामाजिक सञ्जालमा एकदमै पत्रु बनाइदिन पनि सक्छन्। त्यो चाहिँ या समाजमा चाहिँ धेरै मानमर्दन गर्न पनि सक्छन्। त्यो चाहिँ किन भन्दाखेरि त्यो उहाँहरूको डाइमेन्सनै अर्कै हो। त्यो हुनाले यो पुनर्जन्म भन्ने कुरो चाहिँ अब बुद्ध धर्मको अभिन्न अङ्ग हो। तर अब पुनर्जन्म कहाँ हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिको एसेट अर्थात् त्यो व्यक्तिले जम्मा पारेको कर्मले नै निर्धारण गर्ने भएको हुनाले अब म भविष्यमा बुद्ध बन्छु भनेर लागेको व्यक्तिले अब सचेत भएर प्राण त्यागेको छ भने चाहिँ मृत्यु क्षणमा नडराइकन आफ्नो अंशलाई, आफ्नो चित्त सन्तानलाई शरीरबाट अलग पार्ने बेलामा चाहिँ उसले डेलिबरेटली अर्थात् उसले सुनियोजित तरिकाले चाहिँ नयाँ गर्भमा उसले प्रवेश गराउन सक्यो र त्यो जहाँ गर्भ प्रवेश भयो त्यो आमा पनि त्यो लाइनको रहेछन् भने चाहिँ अब त्यो यो जन्मको त्यो जन्ममा पनि सम्झना हुने भयो। अब आमाले हेलचेक्राइ गरिदिन् भने चाहिँ कहिलेकाहीँ अब मेमोरी कम हुँदै जान्छ र कतिपयको राम्रै व्यक्तिको पनि नयाँ जन्ममा चाहिँ मेमोरी फेड हुन्छ अर्थात् कमजोर भएर जान्छ भन्ने कुरा चाहिँ अब शास्त्रीय कुरा नै छन्।
अब कर्मपा दुईजना हुनुहुन्छ, सँगसँगै अवतारी सबैले आफ्नो बच्चालाई चाहिँ अवतारी लामाको रूपमा प्रस्तुत गर्न पनि प्रयास गरिराखेका हुन्छन्। यो एकापट्टि विवाद र विकृतिहरू पनि बढिराखेको छ। त्यो अवस्थामा चाहिँ यो अवतारी लामाकै भविष्यलाई बचाइराख्ने चुनौतीहरू के छन् जस्तो लाग्छ तपाईँलाई?
अबको युगमा चाहिँ अब अवतारी भन्दा पनि उच्च पदस्थ साधकलाई अर्थात् साधिकालाई चाहिँ अब मठको अर्थात् बिहारको गुम्बाको प्रमुख बनायो भने चाहिँ यसको समाधान हुन्छ। किनभने अब भगवान् बुद्धको पालामा पनि अब सिनियर भिक्षुहरू नै त्यहाँका उपाध्याय हुन्थे, जसलाई चाहिँ अब तिब्बतीमा उल्था गर्दा खेन्पो भनियो अहिले भने। अब अहिले गुम्बाहरूमा पढेलेखेका लामाहरू पनि हुनुहुन्छ, साधना गरेका लामाहरू पनि हुनुहुन्छ, आनीहरू पनि हुनुहुन्छ भने अब आनी गुम्बामा सिनियर साधिका आनीलाई नै प्रमुख बनाउने र त्यसको ठाउँमा त्यसको अवतारी खोजेर नल्याउने, तर त्यो चाहिँ जो त्यहाँ भएको मध्येबाट सिनियरलाई चाहिँ राख्दै लाने हो भने यसको भविष्य राम्रो देखियो। नत्र चाहिँ समस्या के भइदिन्छ भने अब लामाहरू उच्च स्तरमा पढेका, धेरै साधना गरेका हुने, अब त्यो नयाँ छानेर ल्याएको बच्चा चाहिँ उटपट्याङ हुने भएर कैयौँ चाहिँ अब अहिले राम्रो छानेर ल्याएका प्रतिष्ठित गुम्बाका अवतारीहरू पनि कोही ऱ्याप सिङ्गर हुने, कोही चाहिँ अब कता हुने, त्यस्ता खालका कैयौँ अब भट्टीमा भेटिने भएपछि त्यो गुरुलाई पनि त्यो पढेको साधक भएको गुरु पनि न्युटो के अरे टाउको निहुर्याएर हिँडेको पनि मैले देखाएको छु। किनभने अब उहाँहरूकै जसलाई अवतारी भनेर घोषणा गरिएको छ त्यो चाहिँ अब भट्टीमा माथिरहेको पनि हुने र त्यही बाटोबाट त्यही गुम्बाको उच्च स्तरको साधक पनि हिँड्दाखेरि उसको परिस्थितिले ऊ त्यो गुम्बाको जो प्रमुख हुन्थ्यो त्यो चाहिँ अब एकदम नाजुक अवस्थामा पुगिसकेको, तर सक्षम व्यक्ति चाहिँ पाखा लागेको भएको हुनाले त्यो अब अवतारीलाई नै फेरि गद्दीमा ल्याएर राख्नुपर्छ भनेर भन्नुभन्दा अवतारी आए राम्रा आए पनि ठिकै छ, तर अवतारीलाई पनि पढाउनुपर्छ, अवतारीलाई पनि ध्यान गराउनुपर्छ र अवतारीहरू जन्मेकै आधारमा पुनर्जन्मको के अरे पूर्वजन्मको केही कुराहरू स्मरण गरेकै भरमा अर्थात् यो उसलाई चाहिँ ऊ प्रतिष्ठित व्यक्ति हो भनेकै आधारमा चाहिँ टेकन फर ग्रान्टेड चाहिँ त्यो उसलाई चाहिँ राख्ने हो भने चाहिँ बुद्ध धर्मको भविष्य त्यति राम्रो चाहिँ छैन।
अलिकति लामो पनि भयो र हामीले आगामी शनिबार काठमाडौँमा पुनर्जन्म र कर्मको विषयमा एउटा अन्तर्राष्ट्रिय सेमिनारको पनि आयोजना गर्दैछौँ र हामी सकेसम्म त्यसलाई नेपाल समाजको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गर्न प्रयास गर्नेछौँ। र कार्यक्रमबाट बिदा हुनु अगाडि गुरु यसको विषयमा केही भन्न चाहनुहुन्छ कि?
अब यो कर्म र पुनर्जन्म चाहिँ भगवान् बुद्धकै पालादेखिको एउटा एकदम बहसको विषय थियो र अहिले पनि छ। र अहिले पनि अब जब तिब्बती लामाहरू तिब्बतबाट बाहिर आउनुभयो र उहाँहरू को चाहिँ अन्तर्राष्ट्रिय जुन प्रतिष्ठा बढेर गयो र सम्बन्धित सरकारहरूले पनि उहाँहरूलाई हेर्ने दृष्टिकोणहरू बनाउनु पर्ने अवस्था आउने क्रममा चाहिँ यो तिब्बतीहरूको आविष्कार हो कि यो भारतदेखि नै थियो, नेपालमै थियो, त्यही चिज चाहिँ तिब्बतमा गएको अलिक परिष्कृत भएको हो भन्ने कुराको जानकारी गराउनु पर्ने भएको हुनाले जुन तपाईँले यो कर्म र पुनर्जन्म सम्बन्धी सेमिनार गराउँदै हुनुहुन्छ, यसमा चाहिँ यसको सैद्धान्तिक पक्षहरू, यो बुद्धको पालामा कस्तो थियो, बुद्धका पूर्वजन्महरू कस्ता थिए देखि सुरु गरेर अहिले हालको अवस्थामा के छ र यसका भविष्यका चुनौती के छन् भन्ने विषयको चाहिँ एउटै मञ्चमा सबै वक्ताहरूलाई राखेर यो श्रोताहरूसँग यो अन्तर्क्रिया गराउने भएको हुनाले अब कतिपय कुराहरू भ्रमहरू छन् समाजमा, ती भ्रमहरू चिर्न पनि यो गोष्ठीको आयोजना गरिएको छ। यसभित्र चाहिँ यहाँ आफ्नो आफ्नो क्षेत्रका विज्ञ व्यक्तिहरू हुनुहुन्छ, खेन्पोहरू हुनुहुन्छ, गेसेहरू हुनुहुन्छ र पिएचडी गरेका डाक्टरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ बुद्धको शास्त्र अनुसार नै उहाँहरूले बोल्नुहुन्छ। त्यो बोलेकोलाई तपाईँहरूलाई चाहिँ कुनै अब अपुग भयो भने त्यसमा फेरि हामी अर्को सिरिजको पनि यो सम्बन्धी गरेर, किनभने बुद्ध धर्ममा चाहिँ सम्यक दृष्टिको कुरा आउँछ। सम्यक दृष्टिमा चाहिँ पूर्वजन्म, पुनर्जन्म, कर्मको प्रवाह, यी कुराहरू चाहिँ बुद्ध धर्मका बेसिक स्ट्रक्चरहरू हुन्, आधारभूत संरचना भएको हुनाले यसको बारेमा चाहिँ हामीले समसामयिक रूपमा यसको संस्कृतिभन्दा पर रहेर दर्शन अनुसार यो चाहिँ हामी अहिले गरिरहेछौँ। र यसको उद्देश्य नै के हो त भन्दाखेरि मूल प्रवाहको बुद्ध धर्मसँग पुनर्जन्मको धारणालाई कसरी यो सामञ्जस्य छ भन्ने देखाउने नै यो गोष्ठीको प्रमुख उद्देश्य रहेको छ।
हस्त, कार्यक्रमबाट बिदा लिनु अगाडि यो गुम्बा उपलब्ध गराइदिने सारा थाङ्का एन्ड ह्यान्डिक्राफ्ट्स, यो चाहिँ बौद्ध गेट अथवा स्तूपा परिसरमै छ। यो परिवारलाई धन्यवाद दिन चाहन्छु। निकै व्यस्तताको बावजुद अहिले भर्खरै अब अक्सफोर्ड विश्वविद्यालयबाट हिन्दू धर्म अध्ययन गरिरहेका धेरै देशका विद्यार्थीहरूलाई कक्षा दिन जाँदै हुनुहुन्छ। हिजो पनि एउटा फिल्ड भिजिट गरेका थियौँ। यति व्यस्त हुँदाहुँदै पनि हाम्रा दर्शकलाई अमूल्य समय र विचार दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
धन्यवाद ध्रुवजी।
र कार्यक्रमबाट बिदा लिनु अगाडि हाम्रो छायाङ्कन, सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सनका साथीहरूलाई पनि बिदा माग्दै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।